Hey guys, good morning and welcome to my new vlog. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै आरामै छु। अनि मलाई एकदम अल्छी देखिरहेको होला है। म चाहिँ भर्खरै उठेको अनि अहिले चाहिँ बिहानको 8 बजेको छ। छ्या, यो घडी त कति अल्छी हौ, 8 बजीसम्म सुत्ने चाहिँ नभन्नु होला, किनभने म नाइट गाडीमा घर आएको छु। घर के गाइज, घर। बेलुका 6 बजीतिर हिँडेको, बिहान 3 बजीतिर आइपुगेको थिएँ, त्यही भएर ढिलो उठेको। भोलिबाट छिटो उठ्ने छु। अनि कतिपय मेरो सब्सक्राइबरहरूलाई मेरो घर कहाँ हो भनेर चाहिँ थाहा छैन होला। मेरो घर चाहिँ नवलपरासी हो, म चाहिँ काठमाडौँ बस्छु। दसैँ मनाउनको लागि 5 दिनको लागि चाहिँ म घर आएको छु। ड्याडी, भाइ र साइली बहिनी चाहिँ मलाई लिन माथि बजारसम्म गएको थियो। बजारदेखि हाम्रो घर चाहिँ जङ्गलको बाटो आउनुपर्छ, अलिक डेन्जर छ नि त, त्यही भएर आएको थियो। अनि उनीहरूलाई थाहा छ। अनि त्यसपछि मम्मी चाहिँ बाटोमा के हुने हो कसो हुने हो भनेर टेन्सन लिई लिई नसुती बस्नु भएको रहेछ। अनि मम्मीले पनि थाहा पाउनु भइसक्यो। म अब चाहिँ म मुख धुन जान्छु। सो गाइज, अहिले चाहिँ म नुहाइ धुवाइ गरेर फ्रेस भएँ। हिजो गाडीमा चढेर होला, निन्द्रा पनि नपुगेर होला, एकदम धेरै टाउको दुखिरहेको थियो। हाम्रो घरदेखि बाहिर निस्किने बित्तिकैको भ्यू चाहिँ यस्तो छ है। हजुरहरूलाई कस्तो लाग्यो? सो गाइज, उहाँ चाहिँ मेरो मम्मी। अनि मम्मी चाहिँ गर्मी, घरमा गर्मी भएर यहाँ छायामा आएर बस्नुभएको रहेछ। मम्मी हाई भनिदिनु सबैलाई।
हाई।
अनि आज फुलपातीको दिन, सबैले घरमा फुलपाती भित्राउँछन्। तपाईँले चाहिँ मलाई भित्राउँदा कस्तो लाग्यो?
मलाई त कति रमाइलो लाग्यो, आफ्नो छोरी भित्राउनु पाउँदाखेरि दिक्क लाग्थ्यो, नहुँदाखेरि हुँदाखेरि कति रमाइलो लाग्छ नि।
ममा त आएर नि फर्केँ, कस्तो नरमाइलो भयो।
के?
झन् यसपालि चाहिँ सबैजना सातजनै
बसेर पनि।
सातजनै बसेर दसैँ रमाइलो गरौँ भनेको, भएर कि बुटवलमा झडप भएर बहिनी आएको पनि फिर्ता जानु पर्यो। जागिर त्यस्तै खाएपछि जानै पर्यो है।
के गर्नु?
अनि तपाईँ यहाँ के हेरेर बसिरह?
म यहाँ साग बोडी रोपेको पनि हुन्छ, खुसी लागेर हेरेर बसेको।
हाम्रो मम्मीको अदृश्य कलाई पुरा के अरे यसलाई के भन्छ अरे मम्मी, रुखकोलाई?
सालको रुख, यो तरुल।
होइन के? तरुल रोपेर रुखमा लगाइदिएछन्। अनि उ त्यो झाडीमा चाहिँ कसैले नदेखोस् भनेर बोडी लाएर बोडी टन्न फलाउनु भयो रहेछ। देख्नुभयो कि नै कुनि?
त्यहाँ तरुलको बोट।
त्यहाँ पनि तरुलको बोट पुरै आफूले गरेको खेती हेर्दै मक्ख परेर बसिरहनु भयो रहेछ।
लाग्छ गरेपछि।
अर्ग्यानिक खानालाई होइन? कुखुराको चल्लाले नि हाई भनिदियो पछाडिबाट। मलाई खाना आइरहेको क्या, नाप्दै नाप्दै, ए बा मान्छेको गन्ध थाहा पाएर।
हाम्रो मम्मीको हातमै आएको छ भने।
अनि मम्मीको हातमै आयो। अब के गर्नुहुन्छ?
अब यसलाई मारिदिन्छु नि।
चुडायो भने त झन् धेरै हुन्छ नि त।
हुन्न, यसलाई मैले अर्कै तरिकाको फर्काइदिन्छु।
धन्य मेरो रगत खाइसक्यो। खै चुट्यो, फर्क्यो?
मारिदियो मैले त।
ए।
जुकालाई त मैले देख्नै रुचाउन्न त नि।
उ यहीँ आइसक्यो रहेछ कि खुट्टामै।
कति पसिना आएको है, छ्याइ।
ओ, उसको निशा दिदीसँग चाहिँ त्यसरी लुपुक्क पर्ने रे, अनि हामीलाई चाहिँ यसरी लहार्छ। अहिले देखाउँछु म भिडियोमा। मलाई नहाने भाइ, यो त डल्लो परेर हान्न आउँछ नि त। हेर्छस्? चोर। मलाई केही नगर है, मलाई केही नगर है। आया, नहान्नु त आया, तेरो मम्मी आउँछ नि त पख्नु। हजुर। यसले मलाई हाने हाने गर्यो।
के गरेको के?
यसको आमा छोराले जुत्ता धोएको लड्दै।
नगर।
त पनि धु धु।
उसले नधुने हो र भाइ, नभन।
अँ, अझै मजाले धु। स्याबास। सो गाइज, अस्तिको दसैँको सपिङको ब्याग चाहिँ यही हो है। यसमा चाहिँ मेरो मात्र सपिङ छैन, यसमा मेरो भाइ बहिनी सबैजनाको लागि कपडा छ। मलाई चाहिँ दिनको लागि एकदम धेरै एक्साइटेड भएको छु। अनि हाम्रो चाहिँ 81 ल्याटिनो भन्ने त्यो ठाउँमा जानलाई प्लान बन्यो होइन, त्यसमा जानको लागि चाहिँ म मेरो लागि चाहिँ ड्रेस झिक्न लगाएको, भाइ बहिनीलाई चाहिँ दिने बेलामा एकैचोटि भिडियो बनाएर देखाउने छु, तिनीहरूको रियाक्सन पनि हेर्ने। अनि अहिले चाहिँ म यो लगाएर जान लागेको। Thank you guys. अहिले चाहिँ हामी रेडी भएर जान लागेको। यो चाहिँ पछाडिको मेरो बहिनी, साइली बहिनी निशा राई।
निशा राई।
अब हामी जान लागेको।
पिङ बनाउनु।
यो बाटोमा बाँस रोक मार्ला। पिङ बनाउनलाई हो। दसैँ आयो। यो चाहिँ हाम्रो गाउँ गाइज। सो गाइज, आज चाहिँ फाइनल्ली मेरो सपना पुरा भयो। 2 वर्ष अगाडिदेखि ल्याटिनो ल्याटिनो भनेको आज चाहिँ खुल्लै रहेछ। 2 वर्षदेखि चाहिँ यस्तै दसैँको बिदामा आउँदाखेरि
तिम्रो माइक बजाएर।
हो, दसैँको बिदामा आउँदाखेरि सधैँ बन्द हुन्थ्यो, यसपालि चाहिँ खुल्ला रहेछ। सपना पुरा भयो, राम्रो लाग्यो। कस्तो मधुरो आएको। चेस गरेर खाने त गाइज।
Hello, check, check, one, two. मलाई दिइसकेको दिल है तू दिल यही रुक जा जरा फिर मोहब्बत करने चला।
दामी दामी दामी। तातो भयो। ए खतरा रे।
दामी देखिन्छ नि त, दामी देखिन्छ हो नि त,
विदेशी जस्तो देख्यो त। कस्तो देख्यो?
दामी देख्यो।
गोर्खाली जस्तो होइन?
हो।
सो गाइज, अहिले हामी चाहिँ फर्किँदा फर्किँदा अँध्यारो भयो। यो नजारा हेर्नु गाइज, यो मजा आयो मजा, आज लास्टै रमाइलो भयो। ए गोरुले बाटोमै हगेछ। ओ यहाँ झन्डी पूजा खेल्न थालिसकेछ, दसैँ जस्तै लाग्यो यार। ओ झन्डी पूजा हाम्रोतिर पिङ कहिले हाल्छ? पिङै देख्दिनँ त हौ। हाल्दैन किन? ओ यहाँ पनि झन्डी पूजा हो। ओहो बडो रमाइलो। घर पुग्न लाग्यौँ गाइज। अब हामी घरमा पुगेपछि बल्ल भेट्छौँ है।
मेरो माया आउनु भजाते आउनु भजाते खाउला पाथेरा खाउला मेसमा पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला।
माया
माया भने खुसी हो।
अझ मेरो ड्याडी मम्मी, मेरो भाइ, मेरो कान्छी बहिनी, अनि यो चाहिँ माइला बाको छोरी साइली बहिनी चाहिँ अघि देख्नु भइसक्यो, त्यही पनि छुट्टी राखेर काम गरिराखेको।
माइलो बाबु जेठी छोरी फुल राम्रो गुलाबको काँडा बहिनी।
मम्मीले झापड हाल्यो।
अघि हात बच्चा टाढो टाढो छ, माया त भइरहन्छ भयो।
माछे काँडैले नजर लाउँदैमा छेक्यो डाँडैले।
छेक्यो डाँडै। अनि त्यहाँबाट भन्नु।
यो मायाको घर टाढा भएकोले, घर टाढा भएकोले भयो भेट म धाउँदै आएकोले, माछे काँडैले नजर लाउँदैमा छेक्यो डाँडै।
लाउँदैमा।
आहाई,
दसैँ लाग्यो गाइस, दसैँ। हाम्रो फ्यामिली चाहिँ यस्तै है, रमाइलो। सो गाइस, पहिला पहिला चाहिँ ड्याडी मम्मीहरूले दसैँ आउँदाखेरि हामीलाई नयाँ नयाँ कपडा किनिदिने, यताउति यताउति हुन्थ्यो नि त है। अनि अहिले चाहिँ आफूले किनेर ल्याइदिए दिनको लागि चाहिँ एकदम कस्तो के कस्तो रमाइलो लागिरहेको थियो।
सबै
फर्स्टमा चाहिँ ड्याडीलाई, यो चाहिँ दसैँमा लगाएको दिन मात्रै थाहा हुन्छ, यो चाहिँ ड्याडीलाई। अब ड्याडी खुसी नि त भएको है।
ल ल, thank you.
Welcome, welcome.
धन्यवाद।
अरे यो चाहिँ निशालाई, निशा भाइलाई,
ओ धन्यवाद।
मेरो बहिनी हो, निशा साइली बहिनी हो भन्न।
साइली बहिनीलाई।
के रहेछ यस्तो?
अनि त्यसपछि
मम्मा खै त? मम्मा बनाइदिने होला।
यो चाहिँ विशु भाइलाई,
मेरो कान्छो भाइ हो बेसी
कान्छा भाइलाई, कान्छी बहिनीलाई चाहिँ दिन्न किनभने त्यसको
कालो छ अरे।
ए गौरीलाई चाहिँ दिँदिनँ किनभने उसको 28 गते बर्थडे छ, बर्थडेको लागि गिफ्ट भनेर लिएर आएको हो। अनि यो चाहिँ सुनितालाई,
मेरो बहिनी हो,
प्लास्टिक नै छैन।
यो प्लास्टिक झोला छैन।
मेरो मुखै सकिएछ।
अनि यो कान्छीको चाहिँ सक्यो, अब बाँकी रह्यो मम्मी। मम्मीको लागि चाहिँ
घर चलाउनु।
घर चलाउन घर खर्च। आमा आफूले कमाएको कमाइदिन पाउँदा नि कति खुसी लाग्ने है। My God, त्यो मान्छे नि नयाँ
एक करोड यस्तो पैसा भनेर सबै कालो फाटिन्छ कि।
ल मम्मी,
ल धन्यवाद मेरो छोरीलाई, चिताएको पुगुन्, यस्तो पैसा धेरै कमाउन सकुन्।
खै खै एक फेर छोप्न हामी पनि।
कति कति पैसा दियो मेरो छोरीलाई चाहिँ जय जय हुन्।
सकल त हो नि भने।
मान्छेहरूले छोराले मात्र दिन्छ भन्छ नि, अब रिग्रेट भयो होला नि, छोरीले पनि दिन्छ के है मम्मी।
भन्थ्यो हो। मेरो त छोरीले नै अहिले जेठो जेठो भएर होला, छोरीले नै कमाइ गरेर धेरै दिएको छन्, दुइटा छोरीले नै।
ल
खुसी के गाइज, खुसी।
खुसीको आँसु झारौँ भने नि अलि लार लाएर आएको छैन।
लास्ट कमेडी हुनुहुन्छ कि।
कमेडी हुनुहुन्छ। सो गाइज, आजको लागि चाहिँ भिडियो यति नै। I hope सबैजनालाई आजको भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अब घरमा जति दिन बस्छु त्यति दिन चाहिँ भ्लग बनाउँछु, डेली भ्लग बनाउने कोसिस गर्छु।
हामी नि भन्ने
आजको लागि चाहिँ यति नै। Thank you so much for watching.
ल चोकतिर है, चोकतिर हामी
Bye. चोकतिर चोकतिर हामी चोकतिर।
चोकतिर।
Bye bye सबैजना।
Bye.
1 2 सबै लागेको।
हो।
ये सब क्या देखना पड़ रहा है?